प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लिक्विड अक्सिजन प्लान्टको शिलान्यास, प्लान्ट स्थापना असाधारण खुसीको विषय भएको भनाई। पछिल्लो 24 घण्टामा 2407 जनामा संक्रमण पुष्टि, 7 लाख भन्दा धेरैले कोरोना खोपको दोस्रो मात्रा लगाइसकेको र अनियमितता गर्नेमाथि छानबिन गरिने स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमको भनाई। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक हप्ता लम्बियो, खाद्यान्न सहित पुस्तक पसल बिहान 11 बजेसम्म खुल्ने। जुम्लामा चिकित्सक उत्पादन गर्ने बाटो खुल्यो, कर्णालीवासीको सपनाले सार्थकता पाउँदै। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो सरकारसँग बहुमत भएको दावी, एमालेका 39 र जसपाका 6 सांसदको समर्थन रहेको भनाई। गण्डकी प्रदेशमा पूर्व मुख्यमन्त्रीलाई सम्मान दिने ऐन बनाउने निर्णय, बजेट मुख्यमन्त्री पोखरेलले नै प्रस्तुत गर्ने, गठबन्धनबाट बनेको सरकार जुनसुकै बेला परिवर्तन हुन सक्ने पृथ्वी सुब्बा गुरुङको भनाई। गैर मधेसीलाई पनि मन्त्री बनाउन मुख्यमन्त्री राउतलाई प्रदेश प्रमुख झाको पत्र। काठमाडौँ महानगरभित्र आजदेखि फेरि भेरोसोल खोप लगाउन थालिने, कहाँ कहाँ लगाइन्छ त खोप, यसबारे पुरै जानकारी। जसपाको दुवै पक्षको कारबाही कानुन सम्मत नभएको र पुरानै पदाधिकारी कायम रहने निर्वाचन आयोगको भनाई। विद्यालयले एसई मूल्याङ्कन नतिजा असार 20 भित्र बुझाउनु पर्ने। शेयर बजारमा नयाँ रेकर्ड, परिसूचक 3000 नजिक एकै दिन 19.5 अर्बको कारोबार। दर्शक महानुभावहरू नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन महानगरपालिका, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेरिरहनु भएको छ भने रेगुलर लेखिदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको पहिलो लिक्विड तरल अक्सिजन प्लान्टको भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारबाटै हिजो रूपन्देहीको सिमरहवामा स्थापना गरिएको प्लान्टको शिलान्यास गर्नुभएको हो। शिलान्यास गर्दै उहाँले कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएपछि अक्सिजनको अभाव बेहोरेको उल्लेख गर्दै प्लान्टको स्थापना असाधारण खुसीको विषय भएको बताउनुभयो। दोस्रो लहरले हामीलाई एक्कासी अक्सिजनको अभाव, सिलिन्डरको अभावग्रस्त बनायो। त्यसबेला हामीले महँगो मूल्य तिरेर पनि अक्सिजन सिलिन्डर किन्यौँ, उहाँले भन्नुभयो। दोस्रो लहरसँगै स्वास्थ्य सामग्रीको माग बढेपछि भारतबाट अक्सिजन लगायत स्वास्थ्य सामग्री आयात गरेको उल्लेख गर्दै त्यस अवस्थामा सरकारले देशभित्र अक्सिजन उत्पादन गर्ने सोच राख्दै हरेक 100 भन्दा बढी भएका अस्पतालले अनिवार्य रूपमा आफैले अक्सिजन प्लान्ट राख्नुपर्ने व्यवस्था समेत ल्याएको पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। महामारीको समयमा अक्सिजन प्लान्टले पनि नपुग्ने देखिएकाले तरल अक्सिजन प्लान्ट राख्ने निष्कर्षमा सरकार पुगेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले दोस्रो लहर उचाइमा चढिरहेको बेला तरल अक्सिजन प्लान्ट राख्ने उद्योगी शङ्कर अग्रवालको प्रयास सराहनीय एवं देशप्रति उत्तरदायी भएको बताउनुभयो। उहाँले कोरोना महामारीबाट अभिभावकविहीन भएका बालबालिकालाई के गर्न सकिन्छ भन्नेमा विचार भइरहेको जानकारी दिनुभयो। महामारीका कारणले अभिभावक गुमाएका बालबालिकालाई के गर्ने भन्ने बारेमा अध्ययन हुँदैछ र त्यसअनुसार आवश्यक कदम चालिनेछ, उहाँले भन्नुभयो। अक्सिजन प्लान्ट स्थापना र सञ्चालनलाई सफल पार्न भन्सार छुट लगायतका सहयोग गर्न सरकार तयार रहेको जानकारी पनि उहाँले दिनुभयो। आउँदा दिनमा कोभिड-19 को महामारी हटिसकेपछि पनि प्लान्टबाट उत्पादन हुने अक्सिजन के गर्ने भन्ने प्रश्न उठ्न सक्ने भन्दै उहाँले छिमेकी देश र औद्योगिक क्षेत्रमा आपूर्ति गर्न सकिने समेत बताउनुभयो। अक्सिजन प्लान्टको स्थापना र अक्सिजनको उत्पादन पर्याप्त मात्रामा गर्न सकेमा व्यापार घाटा घटाउन समेत सहज हुने उहाँको भनाइ थियो। रूपन्देहीको सिमरहवामा स्थापित यस प्लान्टबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुन्छ। त्यसबाट दैनिक 7000 ठुला सिलिन्डर अक्सिजन भर्न सकिनेछ। गएको 24 घण्टामा 12,406 जनाको नमुना परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 7,517 जनाको PCR र 4,889 जनाको एन्टिजन विधि मार्फत परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 653 जना संक्रमण पाइएको छ। काठमाडौँमा 483, ललितपुरमा 112 र भक्तपुरमा 58 जनामा संक्रमण पाइएको छ। अहिले नेपालमा कोरोना भाइरसको संक्रमणको परीक्षण घटेसँगै संक्रमितको संख्या पनि घटेको हो। PCR र एन्टिजन मार्फत निःशुल्क परीक्षण गर्ने व्यवस्था भए पनि परीक्षण गराउन जानेको संख्या घटेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले बताउनुभयो।
गाउँघरमा संक्रमणको जोखिम रहेकाले कोभिडको कुनै लक्षण देखिन साथ नजिकैको स्वास्थ्य संस्था परीक्षणका लागि जान पनि प्रवक्ता पौडेलले अनुरोध गर्नुभएको छ। हिजो देशभरका 44वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 100 भन्दा धेरै संक्रमण बागमती प्रदेशमा पाइएको छ। मन्त्रालयका अनुसार बागमतीमा 38%, लुम्बिनीमा 16, प्रदेश 1मा 13, गण्डकी प्रदेशमा 10, कर्णाली प्रदेशमा सबैभन्दा कम 5% र सुदूरपश्चिममा 9%मा संक्रमण भेटिएको छ। अहिले देशभर 68,955 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा 3,954 जना डिस्चार्ज भएका छन्। यस्तै कोरोना संक्रमणका कारण थप 46 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म 7 लाख भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप दोस्रो मात्रा पाएका छन्। अहिलेसम्म नेपालले 42,48,000 खोप प्राप्त गरेकोमा 7 लाख भन्दा धेरैलाई दोस्रो मात्रा पनि दिइएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 24 लाख भन्दा धेरैले खोपको पहिलो मात्रा पाएका छन्। यस्तै अहिले 60देखि 64 वर्ष उमेर समूहका लागि भइरहेको खोप कार्यक्रममा अहिलेसम्म 3 लाख भन्दा धेरैले भेरोसेल खोपको पहिलो मात्रा पाएका छन्। अहिले चलिरहेको खोप कार्यक्रममा धेरै ठाउँमा अनियमितता भएको गुनासो आएकाले यसबारे छानबिन हुने खोप शाखाका प्रमुख डाक्टर गौतमले बताउनुभयो। चिने जानेको भरमा र दबावमा केही ठाउँमा खोपको अनियमितता भइरहेको गुनासो आएकाले छानबिन हुने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। यसका लागि समन्वय र अनुगमन समिति बनेको पनि उहाँले बताउनुभयो। अहिले केन्द्रबाट प्रदेश, प्रदेशबाट जिल्ला र जिल्लाबाट पालिकामा खोप पठाउने गरिएको छ। सरकारले तोकेको प्राथमिकताका आधारमा खोप नदिए त्यसको छानबिन हुने उहाँले बताउनुभयो। यस्तै कोरोना विरुद्धको खोप निःशुल्क वितरण गर्न गरिएकाले केही कसैले बिक्री गरे वा बिक्री गर्ने प्रयास गरेको थाहा पाए नजिकैको सम्बन्धित निकायमा खबर गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा एक हप्ता लम्बाएको छ। हिजो बसिएको तिनै जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले थप एक हप्ता निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। थपिएको निषेधाज्ञामा पुस्तक पसल बिहान 11 बजीसम्म खोल्न पाइने निर्णय भएको छ। नयाँ शैक्षिक सत्र यही असार 1 गतेदेखि सुरु हुन लाग्दा पनि पुस्तक पसल बन्द हुँदा विद्यार्थीले पुस्तक नपाएको गुनासो बढेपछि बिहान 11 बजीसम्म पुस्तक पसल खोल्ने निर्णय गरेको ललितपुरका प्रमुख जिल्लाधिकारी ढुन्नी प्रसाद निरौलाले जानकारी दिनुभयो। यस्तै खाद्यान्न, तरकारी तथा फलफुल पसल खोल्ने अब यो 2 घण्टा थपेर बिहान 11 बजीसम्मका लागि पुर्याइएको छ। यसअघि खाद्यान्न पसल बिहान 9 बजीसम्म मात्रै खोल्न दिइन्थ्यो। यस्तै हार्डवेयर पसल दिउँसो 4 बजेदेखि खुल्नेछ भने अनलाइन डेलिभरी गर्न दिने निर्णय भएको छ। यसैगरी कृषि कार्यका लागि अनुमति दिने र बचत तथा ऋण सहकारी संस्था पनि खुलाउन पाइने भएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण केही घटे पनि जोखिम कायमै रहेको भन्दै थप एक हप्ता निषेधाज्ञा लम्ब्याउने निर्णय भएको हो। उपत्यका पछिल्लो समयमा थपेको निषेधाज्ञा आजदेखि सकिँदैछ। अब जुम्लामा चिकित्सक उत्पादन गर्ने बाटो खुल्ला भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएस कार्यक्रम सञ्चालन गर्न स्वीकृति प्राप्त गरेसँगै कर्णालीवासीको सपनाले सार्थकता पाएको हो। बहुप्रतीक्षित यो कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगले स्वीकृति दिने निर्णय गरेको छ। यही जेठ 29 गते सम्पन्न आयोगको बैठकले प्रतिष्ठानमा स्नातक तहको एमबीबीएस कार्यक्रम सुरुवात गर्न स्वीकृति दिने निर्णय गरेसँगै अब कर्णालीमा डाक्टरी पढाइको वैधानिक ढोका खुलेको हो। आयोगका सूचना अधिकारी सीमान्त राज कोइरालाले प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्ने निर्णय भइसकेको जानकारी दिँदै चालु आर्थिक वर्षको शैक्षिक सत्रभित्र नै कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभयो। कोभिड-19का कारण निर्णय सहितका प्रक्रियामा ढिलो भए पनि यही शैक्षिक सत्रमा एमबीबीएस कार्यक्रम सञ्चालन हुन्छ उहाँले भन्नुभयो। अहिलेलाई एमबीबीएस सञ्चालन गर्ने प्रतिष्ठानलाई झन्डै 25 सिट दिने गरी निर्णय भएको छ। आधिकारिक रूपमा 1-2 दिनभित्रै आयोगको बैठकमा निर्णय सार्वजनिक गरिने उहाँको भनाइ छ। प्रतिष्ठानका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर निरेश थापाले घर आँगनमा डाक्टर बन्ने कर्णालीका मेधावी छात्र छात्राको सपना पूरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्णालीलाई मेडिकल हब बनाउने ढोका खुलेको छ। प्रतिष्ठानमा एमबीबीएस र एमडी कार्यक्रम सञ्चालनले गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुनिश्चित गरेर थप कोसेढुङ्गाको काम गर्नेछ। प्रतिष्ठानमा चिकित्सा शिक्षाको स्नातकोत्तर तहको अध्यापन सुरुवात भइसकेको छ। प्रतिष्ठानमा स्नातकोत्तर तहमा भक्तपुरका डाक्टर रहिस केजु, काठमाडौँका डाक्टर प्रशंसा ताम्राकार र कपिलवस्तुका doctor Ved Kumar Chaudhary general MD in general practice तथा इमर्जेन्सी मेडिसिन विषयमा अध्ययनरत हुनुहुन्छ। यसैगरी दार्चुला अहिले धनगढी निवासी डाक्टर ललित सिंह धामी एनेस्थेसिया र बारा कैलालीका मुन्ना केसरी पोडियाट्रिक्समा स्नातकोत्तर तहमा अध्ययन गर्दै हुनुहुन्छ। शिक्षा प्राध्यापक डाक्टर थापाले कर्णालीको समग्र स्वास्थ्य सुधारमा बहुप्रतीक्षित एमबीबीएस कार्यक्रमले सहयोग गर्ने जनाउँदै यसको लागि सरकारलाई धन्यवाद दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो सरकारसँग बहुमत भएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले नेकपा एमालेसँग 39 र जनता समाजवादी पार्टीसँग 6 सदस्य रहेको जानकारी दिँदै जनता समाजवादी पार्टीका विषयमा प्रदेशसभा सचिवालय नै स्पष्ट नभएको आरोप लगाउनुभयो।
मुख्यमन्त्री पोखरेलले भन्नुभयो, दलीय प्रणालीमा विश्वास राख्ने हो भने राजनीतिक रूपमा सरकारसँग बहुमत छ। यसैबीच लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम आइतबार बहुमतले पारित भएको छ। नीति तथा कार्यक्रम सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले पारित भएको हो। यसअघि मुख्यमन्त्री शङ्कर पोखरेलले आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले बहुमतको निर्णयलाई प्रदेश सभाले स्वीकार नगरेको उल्लेख गर्दै कानुन कार्यान्वयनका विषयमा आफ्नो अरुचि नरहेको बताउनुभयो। कोरोना महामारी विरुद्धको लडाईँमा प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्दै उहाँले खोप व्यवस्थापनको विषय सङ्घीय सरकारको भएको स्पष्ट गर्नुभयो। उहाँले नदीजन्य पदार्थको व्यवस्थापनको काम प्रदेश सरकारले नगरेको र त्यो काम पालिकाले जानकारी दिँदै राजस्व बाँडफाँडको काम भएको तर काम पालिकाबाट 40% राजस्व प्राप्त गरेको बताउनुभयो। उहाँले मर्चवर क्षेत्रको विकासका लागि दोब्बर बजेट विनियोजन भएको र त्यहाँको विकासलाई उच्च प्राथमिकता दिएको समेत स्पष्ट पार्नु भएको छ। गण्डकी प्रदेशको बजेट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नै प्रस्तुत गर्ने हुनुभएको छ। पदभार ग्रहणपछि बसेको पहिलो मन्त्री परिषद बैठकले नयाँ अर्थमन्त्री नआइसकेकाले मुख्यमन्त्री पोखरेलले नै बजेट प्रस्तुत गर्ने निर्णय गरेको हो। प्रदेशमा जेठ 13 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र असार 1 गते बजेट ल्याउनुपर्ने कानुनी बाध्यता छ। त्यसको पूर्व सन्ध्यामा बजेट सार्वजनिक गर्ने जिम्मेवारी मुख्यमन्त्री पोखरेललाई नै दिएको हो। अहिले अर्थ मन्त्रालय सहित सबै मन्त्रालय मुख्यमन्त्री पोखरेल आफैले राख्नु भएको छ। यसैबीच हिजोको बैठकले पूर्व मुख्यमन्त्रीलाई सम्मानजनक सुविधा उपलब्ध गराउने निर्णय समेत गरेको छ। अहिलेसम्म ऐन नबनेकाले मन्त्री परिषदको बैठकले उचित निर्णय गरेर सम्मानजनक सुविधा उपलब्ध गराउने र त्यसबारे ऐन बनाएर अघि बढ्ने निर्णय भएको गण्डकी प्रदेश सरकारका नवनियुक्त मन्त्री एवं प्रवक्ता कुमार खड्काले जानकारी दिनुभयो। यस्तै सरकारले जति सक्दो छिटो विश्वासको मत लिने तयारी समेत गरेको छ। मुख्यमन्त्री र निवर्तमान मुख्यमन्त्रीबीच छलफल गरेर जति सक्दो छिटो विश्वासको मत लिने तयारी भएको प्रवक्ता खड्काको भनाइ छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार पोखरेल शनिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। पृथ्वीशोभा गुरुङले विश्वासको मत लिन नसकेपछि प्रदेश प्रमुख सीता कुमारी पौडेलले पोखरेललाई संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यो व्यवस्था अनुसार बनेको मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ। मुख्यमन्त्री पोखरेलले पनि विश्वासको मत लिन सक्नु भएन भने गण्डकी प्रदेशसभा विघटनको बाटो खुल्ने संवैधानिक व्यवस्था रहेको छ। आफू मुख्यमन्त्रीमा नियुक्त भएकाले मुख्यमन्त्री पोखरेलले 4 जना मन्त्री नियुक्त गरिसक्नु भएको हो। भागबण्डा नमिलेका 4 जना मन्त्री जिम्मेवारी भने पाउन बाँकी छ। गण्डकी प्रदेशका वर्तमान मुख्यमन्त्री पृथ्वीशोभा गुरुङले बदलाको भावमा सरकार परिवर्तन गरिएको बताउनु भएको छ। मुख्यमन्त्री निवासमा पत्रकारसँग कुरा गर्दै गुरुङले कोरोनाको महामारीमा सत्ता परिवर्तन र केन्द्रीय राजनीति प्रदेशमा केन्द्रित हुनु गलत भएको बताउनुभयो। मुख्यमन्त्री भएपछि केन्द्रमा महत्त्वपूर्ण कामका बाहेक अघि पछि समय दिन नसकेको भन्दै उहाँले अब पार्टीलाई सङ्कटबाट जगाउने समय आएको बताउनुभयो। यस्तै उहाँले गठबन्धनबाट बनाएको सरकार जुनसुकै बेला पनि परिवर्तन हुन सक्ने भन्दै राजनीतिक नेताको कुण्ठाको कारण एमाले सरकार विस्थापित हुन पुगेको बताउनुभयो। यस्तै उहाँले प्रदेश संहिताको अभ्यास भएकाले पहिलो कार्यकाल 5 वर्ष नै बिताउनु पर्ने भएकाले संसद विघटन गर्ने आफ्नो कुनै पनि योजना नरहेको स्मरण गराउनुभयो। संहिता बलियो बनाउनुपर्छ भनेर सङ्घीय सरकार आफ्नै पार्टीको नेतासँग लड्ने मान्छे आफू रहेको भन्दै उहाँले आफूले विश्वासको मत प्राप्त गर्न नसकेको र आफ्नै स्वार्थका लागि संसद विघटन गर्न पनि नसक्ने प्रश्न पार्नुभयो। संहितामाथि चारित्रबाट आक्रमण भइरहेको भन्दै उहाँले संहिता बलियो बनाउने पक्षमा आफू सधैँ सरकारको पक्षमा उभिने बताउनुभयो। यस्तै गुरुङले मुख्यमन्त्री पोखरेललाई संहिताको मर्मअनुसार काम गर्न सुझाव समेत दिनुभएको छ। हरेक नियुक्ति मापदण्ड अनुसार नै गरेको भन्दै उहाँले लक्ष्यअनुसार काम गर्न सके 5 वर्षभित्र ठूलो परिवर्तन गर्न सकिने बताउनुभयो। प्रदेश नम्बर 2 का प्रमुख राजेश झा अहिराजले मन्त्री परिषद समावेश बनाउन भन्दै मुख्यमन्त्री लालबाबु राउतलाई पत्र पठाउनु भएको छ। सरकार गठनका क्रममा गैर मधेसी अर्थात् पहाडीहरूलाई पनि समावेश गर्न भन्दै प्रदेश प्रमुख अहिराजले मुख्यमन्त्री राउतलाई पत्र पठाउनु भएको हो। पत्रमा मन्त्री परिषदमा पहाडी मुलुकलाई पनि समावेश गराउन, महिला, मधेसी र दलित सबैलाई उत्तिकै प्राथमिकता दिन आग्रह गरिएको छ। संविधानले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, ऐनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक आदिको समावेशिता अनिवार्य गर्नुपर्ने व्यवस्था भएको भन्दै प्रदेश प्रमुख झाले मुख्यमन्त्री राउतको ध्यानाकर्षण गराउनु भएको हो। यस्तै प्रदेश मन्त्री परिषदका सदस्यहरू प्रदेश सभाको सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था रहेकाले प्रदेश सभाको गठन विधि नै समावेशी समानुपातिक सिद्धान्तमा आधारित रहेको पत्रमा भनिएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार आजदेखि फेरि खोप कार्यक्रम सुरु गर्ने भएको छ। केही दिन अघि खोप अभाव भएको भन्दै स्थगित भएको कार्यक्रम आजदेखि 2 दिन सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। भेरोसेल खोपको पहिला मात्रा लगाउन छुटेका र 60 र 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गर्न जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले परिपत्र गर्ने अनुसार आजदेखि फेरि खोप लगाउन सुरु गरिने महानगरपालिकाको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार वीर अस्पताल, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल, छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पताल र नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा गएर खोप लगाउन सकिनेछ। आजदेखि असार 1 गतेसम्म चल्ने खोप कार्यक्रममा 60 र 61 वर्ष उमेर समूहका व्यक्तिसहित यसअघि भेरिसेलको पहिलो मात्रा लगाएकाहरू, स्वास्थ्यकर्मी, कोरोना सङ्क्रमितको प्रत्यक्ष जाँच, उपचार र हेरचाहमा संलग्न चिकित्सक, नर्स र प्यारामेडिक विद्यार्थी, स्वास्थ्यकर्मीले पनि खोप पाउनेछन्। खोप बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म लगाउन पाइने महानगरपालिकाले जनाएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको दुवै पक्षको कारबाहीलाई अस्वीकार गरेको छ। दुवै पक्षले गरेको कारबाही कानुन सम्मत नदेखिएको ठहरसहित आयोगले पुरानै पदाधिकारी कायम रहने निर्णय गरेको हो। एकजना अध्यक्षको हस्ताक्षरबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम विवरण अद्यावधिक गरिँदैन भन्ने जानकारी गरिएको विषयलाई कानुन र दलको विधानसम्मत मान्न नसकिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। जसपाका महन्त ठाकुर, उपेन्द्र यादव दुवै पक्षले एकले अर्को समूहलाई कारबाही गरेर विवरण अद्यावधिक गर्न निर्वाचन आयोगलाई निवेदन दिएका थिए। पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरी अद्यावधिकका लागि अनुरोध भई आएकोमा माग बमोजिम अद्यावधिक गर्न नमिल्ने भएकाले दुवै पक्षको कारबाहीलाई खारेज गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। विद्यालयहरूले एसईई मूल्याङ्कन नतिजा असार 20 गतेभित्र बुझाउनु पर्ने भएको छ। विद्यालयहरूले सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय इकाइमा असार 20 गतेभित्र नतिजा बुझाउनु पर्ने निर्णय भएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 तयार गरी विद्यालयले विद्यार्थीको मूल्याङ्कन असार 20 गतेभित्र जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने र उसले असारभित्र राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने नियम बनाएको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। कोरोना भाइरसको सङ्क्रमणले निम्ताएको परिस्थितिका कारण भौतिक रूपमा एसईई परीक्षा हुन नसक्ने भएपछि बोर्डले यस वर्ष पनि विद्यालयहरूले मूल्याङ्कनकै आधारमा नतिजा सार्वजनिक गर्नुपर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष पौडेलका अनुसार नयाँ कार्यविधि सोमबार सार्वजनिक गरिँदैछ। विषय शिक्षकले कार्यविधिले तोके अनुसार मूल्याङ्कन गरेको नतिजा विद्यालयको मूल्याङ्कन समितिमा पेश गर्नुपर्नेछ। मूल्याङ्कन समितिले मूल्याङ्कन कार्यविधिले तोके अनुसार रुजु गरी प्रमाणित गर्नुपर्छ। त्यो मूल्याङ्कनको नतिजाको हार्ड कपी, सफ्ट कपी असार 20 गतेभित्र शिक्षा विकास समन्वय इकाइलाई बुझाउनु पर्ने अध्यक्ष पौडेलको भनाइ छ। यस्तै इकाइले विद्यालयले बुझाएको मूल्याङ्कन नतिजा रुजु एवं प्रमाणित गरी असार महिनाभित्र पठाउनु पर्ने कार्यविधिमा भनिएको छ। शेयर बजार मापक नेप्से परिसूचक र कारोबार रकम दुवैले आइतबार फेरि नयाँ रेकर्ड कायम गरेका छन्। हिजो परिसूचक 3000 नजिक पुग्दा र 19.5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएसँगै नयाँ रेकर्ड कायम भएको हो। हिजो नेप्से परिसूचक 38.23 अङ्कले बढेर 2983.10 अङ्कमा पुगेको हो। यसअघि गएको हप्ताको मङ्गलबार नेप्से 2960.14 बिन्दुमा पुगेको थियो। हिजो 19 अर्ब 55 करोड रुपियाँको कारोबार भएको छ। 3 करोड 70 लाख किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। यसअघि गएको 23 गते 17 अर्ब 27 करोड रुपियाँको सेयर कारोबार भएको रेकर्ड कायम भएको हो। हिजो Arun Valley Hydropower Development Company लिमिटेडको सबैभन्दा धेरै 72 करोड 29 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै Shree Investment Finance Limited Company, Samriddhi Finance Company Limited, ICFC Finance Limited, Karnali Development Limited र सिन्धु विकास बैङ्क लिमिटेडको सेयर मूल्य 10%ले बढेको छ। यस्तै रिलायन्स फाइनेन्स लिमिटेड सहित 40वटा कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। हिजो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य भने 4.15%ले घटेको छ। हिजो विकास बैङ्क समूहको परिसूचक सबैभन्दा धेरै 8.24% अर्थात् 388.24 अङ्कले बढेको हो। यिनै प्रमुख प्रमुख प्रसङ्गहरूसहितको आजको लागि खबर अवतार यति नै। हामी अन्य प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।